उपस्थिति जनाए फेरि पनि तपाईँहरू समक्ष नयाँ एपिसोडको साथमा। सन्चै छु, ठिकै छु, तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला। अलिक धेरै दिनको बादै आइरहेको छु। मान्छेले सपना देख्नुपर्छ, सपना नदेखे अब एक बारको जुनी हो, कोही पनि फेरि ए म चाहिँ अर्को जुनी लिएर आएको छु भनेर त कोही पनि आएको छैन नि त। सो यही जुनी हो, जे गर्नु छ जे गर्नु छैन, जसो गर्नु छ जे गर्नु छ यही जुनीमा गर्नुपर्छ सकेसम्मको। धेरै पनि आफूले आफूलाई चाहिँ ह्याम्पर पनि दिनु भएन है फेरि मेरो विचारमा है। अनि प्राय अब कति मान्छेहरूलाई चाहिँ अब यो गर्नु लाज पनि हुन्छ नि त, त्यो गर्नु लाज हुन्छ, तर लजाउनु हुँदैन, किनकि हामी दुनियाँमा नाङ्गै नै आएको हुन्छ है, जाने पनि नाङ्गै नै हो। अनि लुगा लाएपछि चाहिँ गर्न सक्ने हुने कामहरू चाहिँ गर्नुपर्छ, लजाउनु हुँदैन। मेरो वेमा तपाईँहरूलाई के कस्तो लाग्छ? अनि आजको हाम्रो छ एपिसोडमा आज चाहिँ म चाहिँ धेरै कामहरू छन् साउदीमा चाहिँ, हुन त म गलत पनि हुन सक्छु। यहाँनिर म साउदीमा चाहिँ एप्पल स्टोर पनि देखिनँ, अनि यो क्यामेराहरूको स्टोर पनि देखिनँ, कति सर्च गरेँ। यदि तपाईँहरू पनि मेरो भिडियो साउदीबाटै हेर्नु हुँदैछ भने चाहिँ प्लिज है, DJI को क्यामेरा किन्ने प्लानिङ चाहिँ गरिरहेको छु, सपना हो क्या मेरो, ड्रिम भनौँ न। अनि भयो भने चाहिँ किन्छु भनेर सोचिरहेको छु। हेरौँ आज पाउने जग्गाहरूतिर चाहिँ जान्छु, के कस्तो हुन्छ। यदि किन्नु सकेँ भने मैले किन्नुपर्ने हुन्छ आज, सकिनँ भने पनि हेरेर चित्त बुझेर चाहिँ आउनुपर्ने हुन्छ। अनि यस्तो छ सवारी साधनमा चाहिँ मेरो साइकल यहाँनिर छ। बसेँ लगभग 15 मिनट जति बसेँ। अनि यो चाहिँ के भन्नुहुन्छ भने चाहिँ यो चाहिँ बिमारीहरूलाई यसो हल्का यहाँनिर आराम गर्नु आउँछ नि त साँझ पख, उनीहरूको लागि हो। अनि म चाहिँ अब यहाँबाट निस्किरहेको छु। होप हेरौँ आजको कामहरू मेरो बन्छ भन्ने चाहिँ छ। अहिले चाहिँ छु म मस्जिदतिर। तपाईँहरूलाई थाहा छँदैछ म मस्जिद जानेको कारण चाहिँ लास्ट मुत आयो क्या, पानी म धेरै पिउँछु क्या, त्यही भएर यति धेरै सताउँछ मलाई मुतले। यहाँ अहिले चाहिँ नामाजको टाइम भइरहेको छ। यताभित्र चाहिँ अब हामीलाई चाहिँ एलाउ हुँदैन, एलाउ भन्दा नि म जानु त सकिन्छ तर म जान्न। यस्तो दामी गेट छ है। म चाहिँ मुत्न गइरहेको छु, मुतेर चाहिँ कामहरू सुरु हुन्छ आज मेरो। त्यो सजीवनको बोर्डै यो चाहिँ दामी छ। यहाँ चाहिँ यस्तो वाला मुत्ने रहेछ कि, तपाईँहरूले पनि यस्तोमा मुत्नु भएको छ कि छैन प्लिज कमेन्ट तल गर्नु होला। कस्तो दामी रहेछ है यहाँको टोइलेट बाथरुम त बब्बाल लाग्यो है, दामी रहेछ। गेट क्या फुलको यहाँ पनि छ। यहाँनिर छोटो गार्डन पनि देखाउँछु तपाईँहरूलाई ल। यस्तो छ यहाँ होइन, यता गार्डन छ क्या बेउडीवाला, यता पनि छ यहाँनिर क्या। यो गेट चाहिँ दामी छ यहाँ चाहिँ एकदमै, यो देखिरहेको छ नि यो चाहिँ अति बबाल लाग्यो मलाई चाहिँ। अब यहाँबाट म पनि निस्किसकेँ। आज प्लेन यस्तो उडिरहेको छ आकाशमा, केही होला जस्तो भइरहेको छ आजको। यो जग्गा चाहिँ पहिला अझै धेरै खाली थियो, यहाँ अहिले चाहिँ अलिअलि घरहरू पनि बन्दैछ। यहाँ चाहिँ पहिला चाहिँ मजाले नै खाली थियो। यता यस्तो छ, म यता यस्तो छु, अनि म जाने भनेको चाहिँ अगाडि हो। अनि म चाहिँ आएको चाहिँ तलबाट आएको, यहाँ तलबाट आएको म चाहिँ निस्किरहेको छु ब्याक टु ब्याक। पहिला यहाँ पुरा बालुवै बालुवा बालुवै बालुवा थियो, अहिले पुरा घरहरू बनिरहेछ यहाँ है, यस्तरी घरहरू बनिरहेछ यहाँ। अहिले चाहिँ मैले देशी ग्याङ आएको छु, अनि पानी सानी खाएर चाहिँ अहिले हामी लागिरहेको छौँ। यिनीहरू पनि अगाडि जाने रहेछ, अनि त्यही भएर म पनि लाग्दिरहेको छु। साउदीमा पनि परिपरिको फुल भेटाउँछ यार, आम्मामा कस्तो दामी फुलिरहेछ हेर्नु न। यहाँ छ एउटा फुल, अनि त्यसपछि यस्तै खालको अर्को कलरमा यहाँ पनि छ है। कस्तो दामी दामी फुलहरू पाउँछ यार साउदीमा। बा अचम्म खालको फुल क्या है, दामी दामी यार। यो जति पनि यो घर एरियातिरको फुलहरू चाहिँ अति नै दामी क्या। यो गुलाबी भयो होइन, यो रेडमा भयो। अनि तपाईँहरूलाई अर्को व्हाइटमा पनि देखाउँछु, सेतोमा। सेतोमा पनि छ यहाँ एभाइलेबल। ए कस्तो दामी क्या है, के फुल है यो है, कस्तो दामी। यो तिनवटा फुलमा चाहिँ तपाईँहरूलाई कुन चाहिँ दामी लाग्यो प्लिज कमेन्ट डाउन बिलो है। वा बल्ल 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 म चाहिँ यहाँबाट यता आएँ क्या अहिले। अनि यहाँ अर्को फुलबारी छ, हेर्नु न है, यस्तो दामी फुलबारी छ क्या है। यो फुल चाहिँ साउदीमा धेरै जग्गामा पाउँछ क्या, हाम्रो नेपालमा पनि पाउँछ पाउन चाहिँ। अनि यहाँदेखि तलसम्म यस्तै छ सबै जग्गातिर फुलबारी नै फुलबारी, फुलबारी नै फुलबारी। यस्तो जग्गामा पो हिँड्छु त म त घरिघरि त। कस्तो छ हेर्नु त यहाँ, यस्तो यस्तो जग्गामा हिँड्छु क्या म। म चाहिँ अहिले यो बनिरहेको घरमा चाहिँ छिरिरहेको छु। यो घर चाहिँ के भन्ने क्या, अब यस्तो लग्जरी घरमा छिरिरहेको छु, स्टार्ट भइरहेको छ यो घर चाहिँ। सामानहरू चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। आम्मामामा, यस्तो घर त के भन्ने क्या, अब झन् बनिसक्दाखेरि कस्तो हुन्छ होला क्या यो घर, यस्तो छ यार, बाफ्रे बाफ। हाँ? भित्रसम्म चाहिँ म गइनँ कि जान चाहिँ, यस्तो पनि हुँदो रहेछ यार घरहरू। अनि म जाने भनेको चाहिँ अगाडि हो, यतापर जान्छु म अहिले। यहाँबाट पारी जानुपर्ने, कसरी जानुपर्ने केही थाहै छैन। अगाडि पुगेपछि म पुगिहाल्छु, अहिले गाडी कम भएपछि चलिदिनु पर्ने हुन्छ। यति धेरै ग्यासको सिलिन्डर छ यहाँनिर, आम्मामामामामामामा, यस्तो देखिँदैन क्या हो। म चाहिँ यहाँनिर आएको छु एक्स्ट्रा भन्नेमा, अब भित्र छिर्छु। फेरि यहाँ पानी नै पानी रहेछ हौ यहाँनिर त है। अनि हेर्छु अब मैले खोजेको छ छैन, कति केमा पाउँछ, तपाईँहरूलाई म त्यहीँ भेट्छु है त, के कसो हुन्छ। म चाहिँ भित्र छिरिसकेको छु। अनि मैले चाहिँ मेरो ब्याग पनि राखिसकेको छु। अनि अब मैले खोजेको सामान चाहिँ कहाँ छ त, त्यो सेक्सनमा हल्का कुद्छु म। तपाईँहरूलाई पनि अलिअलि देखाउँछु यहाँ के कस्तो छ अवस्था। फोनहरू त गजबको गजबको रहेछ त हौ। السلام عليكم. هذا وين موجود؟ DJI موجود؟ كاميرا DJI.
I don't know, I am for Oppo mobile.
Oh, okay, شكرا. तर मैले चाहिँ किन्नु खोजेको 6 हो नि त, तर यहाँ चाहिँ 5 मात्रै देखिरहेको छु यहाँ। अब सोध्नुपर्ने हुन्छ मैले चाहिँ। मैले चाहिँ स्टिल अहिले कुरा चाहिँ गर्नु चाहिँ गरेको छु उसलाई, यहाँको स्टाफहरूलाई। एभाइलेबल छैन भन्ने कुरा चाहिँ गरिरहेको छ, र पनि म एकचोटि चाहिँ कुरा गरिदिन्छु भनिरहेको छ। अब हेरौँ, अब यहाँनिर पाइनँ भने पनि अन्त जग्गा पनि ट्राई चाहिँ गर्छु म। तर लास्टै तनाव भयो यार।
أوكي، قريب ما في بعيد.
هو يجي يعني؟
لا لا لا، انت يروح بس هناك، بس استلام، ودي هذا فاتورة.
أوه.
بعدين يجي من هنا.
من دمام؟
إيه.
هو جيب سوى هناك، هذا محل جيب
يبغى جيب ما في مشكلة، أنا أجيب، بس ما في اليوم استلام. إذا يبغى جيب، إذا يبغى انت ياخذ اليوم.
خلاص، أنا أكلم انت سوى سالين، أوكي؟ यहाँ चाहिँ टिभीको सेक्सन भयो, गजबको छ, यत्रो ठुलो छ। हुन त अहिले जमाना चाहिँ टिभीको छैन, तर पनि यस्तो यो ठुलो ठुलो टिभीहरू देख्दाखेरि चाहिँ हैत्तेरिका, एउटा घरमा चाहिँ राख्नुपर्छ जस्तो चाहिँ लागिरहेछ कि मलाई। कस्तो बब्बाल बब्बाल देखिरहेछ होला है, बाफरे बाफ। टक्क यस्तोमा चाहिँ लगाएर चाहिँ गेमहरू हेर्नु पाएँ, अझ बब्बाल। 4499। तपाईँले कतिको छ? 85 इन्चको रहेछ यो चाहिँ, तर 85 इन्चको नि, 85 इन्चको यो चाहिँ 11,000को रहेछ स्यामसङकै।
11,499 प्राइस त बाफ रे बाफ, डरलाग्दो छ त यार। मैले स्टाफहरूसँग पनि कुरा चाहिँ गरेँ, त्यो गेम भइरहेको रहेछ, कुरा चाहिँ गरेँ अनि अब अहिले चाहिँ एभाइलेबल छैन, तैँले चाहिँ अब नेक्स्ट टाइम आइज भन्ने कुरा भयो। तर पनि अब यहाँबाट अर्को जग्गा पनि जान्छु, अर्को जग्गा पनि ट्राई गर्छु, पाउँछु पाउँदिनँ हेर्छु, पायो भने ठिकै छ, पाएन भने अब नेक्स्ट टाइम फेरि आएर चाहिँ किन्नुपर्ने हुन्छ। स्टोरहरू नि पाएको देख्दिनँ क्या म, न एप्पल स्टोर छ न डिजेआई स्टोर, केही स्टोरै छैन क्या। अनि त्यही भएर पनि हामीले चाहिँ अब थर्ड पार्टी नै भनौँ न, थर्ड पार्टीतिर गर्नुपर्ने हुन्छ, त्यही भएर पनि नपाएको होला सायद। यहाँ चाहिँ पिसीहरू छ, गेमिङको लागि चाहिँ अति नै असम हुन्छ होला क्या यस्तोहरू चाहिँ। अब हामी चाहिँ गेम खेलिँदैन। यस्तो भयो भने चाहिँ 360 वाला छ क्या यो चाहिँ, तर कस्तो देखिँदो रहेछ हौ, जिगज्याग टाइपको क्या। बाल रहेछ खतरा। एचपीको रहेछ तर यहाँ चाहिँ। दामी। दाम चाहिँ धेरै पनि होइन, 4999। माइकहरू पनि बबाल बबाल छ यहाँ चाहिँ। म चाहिँ यहाँबाट पनि निस्किसकेको हो भने चाहिँ बाँकी मेरो सामान रिसिभ गर्नु छ यहाँबाट। बाहिरको नजारा चाहिँ यस्तो छ। अनि यहाँदेखि म चाहिँ निस्किसकेँ। म यहाँबाट आउनुलाई लगभग पनि आधी घन्टै लाग्यो। यहाँबाट उता जानलाई कति घन्टा लाग्ने थाहा छैन, अब गाह्रो छ हौ। यो चाहिँ मेन हाइवे, अनि मेन हाइवेको छेउमा यस्तो राम्रो राम्रो फुलहरू रोपेको छ, हेर्नु न, आम्बो यस्तो दामीवाला क्या। पुरा फुलबारी छ क्या यहाँ चाहिँ, तलसम्मै छ, यहाँबाट पनि माथिसम्म छ क्या पुरा के। यो चाहिँ मेन हाइवेकै छेउमा यत्तिको चाहिँ हुनु पऱ्यो क्या सबैतिर, अनि चाहिँ बब्बाल देखिन्छ क्या, सुन्दर देखिन्छ, कस्तो दामी देखिरहेछ। यो चाहिँ सबै निमको पत्ताहरू। यो चाहिँ मैले चाहिँ डिजेआईको अस्मो 6 किन्न खोजिरहेको, 5 प्रो चाहिँ एभाइलेबल छ, तर 6 चाहिँ नपाएर चाहिँ तनाव भएर चाहिँ म चाहिँ अलिक पछि आउँछ अरे, अनि अलिक पछि किन्छु भन्ने सोचले चाहिँ म चाहिँ निस्किरहेको छु।
2 hours later.
तपाईँहरूलाई चाहिँ एकदम स्विटी खालको के भन्छ गार्डनमा चाहिँ म घुमाइरहेको छु। यो चाहिँ के को भन्नुहुन्छ भने चाहिँ यो सिंहली हो क्या, सिंहली भन्छ हाम्रोतिर चाहिँ होइन। अब हुन त आफ्नो ठाउँ अनुसार हुन्छ होला। आकाशमा पुरा त्यो विमानहरू उडिरहेको छ, डर पनि लागिरहेको छ। सोलिड छ क्या, दामी छ है। गार्डन कस्तो लाग्यो प्लिज, कस्तो दामी छ। यता पनि कस्तो दामी छ। यो चाहिँ सबै सिमलीको बोट हो, यस्तो छ। के हो आकाशबाट आज झार्छ कि क्या हो यार, कस्तो दामी छ। सोलिड छ है। बस चाहिँ अब आज चाहिँ छिट्टो पाएँ, साइकल त्यहाँ राखेँ, अब जानुपर्ने हुन्छ है त। गर्मी सुरु भएछ नि त यता त, अनि आम्मामामा यार साइकल पेलेको मैले हो, बाप रे बाप रे बाप, यस्तो धेरै गर्मी, म त से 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 भएँ, झन्नै खुस्किला जस्तो भयो यार। हैट गाह्रो छ, गर्मी चाहिँ सुरु भएछ साउदीतिर चाहिँ। तपाईँहरू कता कता हुनुहुन्छ, तपाईँहरूकोतिर के कस्तो छ प्लिज है। अहिले चाहिँ म आइपुगेँ मेरो डेस्टिनेसनमा।
अनि म उताबाट आउँदाखेरि चाहिँ जहिले रोकिने जग्गा बस चाहिँ यहीँ हो। यो बसमा आएको थिएँ आज चाहिँ। मेरो सबभन्दा सुरुको काम भनेको कन्सल्टेन्सीको हुन्छ। कन्सल्टेन्सीको कामहरू सक्नु छ, अस्ति पेन्डिङ भइरहेको थियो नि त, त्यो काम गर्नु छ। अनि अब कता कता के के गर्छु तपाईँहरूलाई म अपडेट गराउँछु है त। सलाम अलैकुम, सलाम अलैकुम, सलाम अलैकुम। खाना छौ? पुगेँ। अब अलमोस्ट काम चाहिँ हाम्रो अहिले आधा उधी भइसकेको छ। काम चाहिँ आज सक्सेसै गरेर चाहिँ जाने प्लानिङ गरिरहेको छु। अनि यस्तै छ अब काम यताउता गर्नै पर्यो, यताउता गर्नै पर्यो। के कामको लागि आएको भनेर तपाईँहरूलाई फेरि खुल्दुली हुनसक्छ। काम चाहिँ मेरो अहिले नै म भन्दिनँ, भनी चाहिँ हाल्दिनँ तपाईँहरूलाई। जुन दिन सक्सेस हुन्छ त्यस दिन भन्छु। अब फेरि अब भएन भने त तपाईँहरूलाई पनि नमिठो लाग्छ नि त। Thank you, Allah हाफिज। ल दादा, बाई बाई। अब चाहिँ कामहरू मैले चाहिँ धेरै नै गरिसकेँ भनौँ न। कामहरू चाहिँ लगभग मेरो 75% चाहिँ कामहरू भयो। अनि आज चाहिँ लास्टै धेरै टाइम पनि लियो मेरो चाहिँ यताउता गर्दा आजी। अनि त्यसपछि अब चाहिँ म निस्किरहेको छु। यस्तो चाहिँ यहाँको अवस्था चाहिँ। स्पिड कुद्नु पऱ्यो अब चाहिँ। आज चाहिँ त्यस्तो धेरै भिडहरू चाहिँ रहेन रहेछ। ये नया था मेरा, लेकिन ये खो गया, उसके लिए चाहिए था।
ये नाट, ये नाट नहीं मिलेगा।
हाँ। इसका अंदर।
ये नाट नहीं मिलेगा।
इधर मिलेगा भाई।
तो बोल नहीं सकते क्योंकि ये तो बिकने के जिनिस, खरीदने के जिनिस नहीं है।
लास्टै धेरै खुसी भएँ म त। काहीँ नपाएको सामान पाएँ क्या मैले। अस्तिदेखि खोजेको खोजेँ खोजेको खोजेँ थिएँ, कहाँ पाउला कहाँ पाउला भन्दै खोजिरहेको थिएँ। आज बल्ल बल्ल पाएँ, लास्टै खुसी भयो। अनि thank you.
Welcome.
आपका पेप्सी, मेरा पानी। हाँ भाइ, इतना कष्ट, thank you भाइ, धन्यवाद। यो नयाँ थियो।
A few inches later.
पर्खाइ बसकै छ अहिले। चिया सिया ल्याएँ अनि हल्का नास्ता सास्ता पनि गरेँ। अनि चिया सिया खाएर चाहिँ अब जानुपर्ने हुन्छ। गाडी चाहिरहेको छ, तर यो मेरो गाडी होइन। अब हामी लाग्दिनु पर्ने हुन्छ चिया खाँदै। म चाहिँ आइपुगेँ रुममा है। अनि एकदमै धेरै तुफान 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 आएँ रुममा। अब आज यस्तै यस्तै नै भयो।